टायरहरू नयाँ नयाँ टायर नभएको र सर हामीले
त्यहाँ गएर भन्नु।
त्यो क्यामेरा अलि अगाडिबाट खिच्दै पनि हुन्छ त हजुर।
पुरानो टायर चाहिँ यो यहाँ रहेछ, नयाँ टायर चाहिँ माथि राखेको रहेछ।
नयाँ
बाटोमा हिँड्दाखेरि त्यो अहिले त्यो टायर पड्क्यो भने के हुन्छ भाइ? सम्भावना छ होइन?
सम्भावना छ।
दुर्घटना हुन्छ कि हुँदैन? अनि त्यो हुन्छ अहिले त त्यत्रो पेसेन्जर छ, उनीहरूको सुरक्षाको जिम्मेवारी छ तिमीहरूको चाहिँ।
अच्छा खासा अब
तपाईँलाई मात्रै होइन क्या सर, सबैलाई गरे ठुल्ठुलो सर्नु गर्नु न। हामीलाई नि आउनु त आउँछ नि ठुलो हामीलाई पनि ठुलो सर गर्न आउँछ क्या।
एउटा टायर किन्छ, हामीले एउटा टायर किन्न सक्दैन सर। हामीले यार
मैले तपाईँले गाडी किनेको छ साउ हो भनेको छैन नि त, भनेको छ र? नभए होल्डमा राख्थ्यो, मान्छे कहाँ जाने होल्डमा राख्थ्यो लगेर।
उहाँहरूले बनाउनुहुन्छ अनि त्यसलाई बनाएर हाम्रो प्राविधिकले पुनः चेक गर्छ अनि ओके भयो भने हामी पठाइदिन्छौँ।
हजुर, ए हुन्छ सर। गाइज, दसैँ पनि नजिकै छ र दसैँ नजिकै गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू चाहिँ हाम्रो सहर छोडेर आफ्नो दसैँको लागि घर जाने गर्छ।
त्यो अवस्था
त्यही भएर चाहिँ अहिले दुर्घटना धेरै भयो भनेर चाहिँ हाम्रो महानगर ट्राफिक प्रहरीद्वारा चाहिँ हाम्रो यो गाडीको मेकानिक नै बोलाएर चाहिँ यसरी गाडीहरू चेक गरिरहेको छ सबै।
अबदेखि नगर्नु होला है, ठाउँ भने हो।
यदि तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ अलि राम्रोसँग सेफ वेमा ट्राभल गर्नुहोला, दुर्घटना धेरै भइरहेछ। अहिले यसरी नै ट्राफिक प्रहरीद्वारा चेकिङ पनि कडा भइरहेको छ।
एउटाको छ त्यो बिरामी पालामा त बिरामीको मसँग हो, बिरामीको 5415 हो, 5415 हो। त्यो बिरामी पुऱ्याउन गयो, लिएर आएको
लागेको छ त, ब्रेक लागेको
त्यो अहिले
त्यो क्यामेरा अलि अगाडिबाट खिच्दै पनि हुन्छ त हजुर। गाडीको ब्रेक छैन के छैन भनिरहेको छ, उनीहरूले सबै आयो।
हजुर,
यहाँ केही त छैन नि त।
होइन, भएको कुरालाई किन झुट बोल्ने?
तपाईँ यो हजुरको
होइन, झुटो कुरा किन बोल्नु? उहाँलाई अब चेक गर्नुभयो होइन, उहाँलाई ठिक छ।
भनेपछि ब्रेकको पनि तपाईँहरूले चेक गर्नुहुन्छ सर अहिले?
गरिरहेको छु, देखिरहनु भएको छ नि तपाईँले के के भएको छ भनेर सोध्नुपर्ने कुरै होइन।
हजुर हजुर हजुर।
टायरहरू नयाँ नयाँ टायर नभएको र सर हामीले
त्यहाँ गएर भन्नु, सरसँग गएर भन्नुहोस्, सरसँग गएर भन्नुहोस् है।
टायर के नभएर
तपाईँलाई तपाईँ बोलाउनु त्यहाँ गएर पुग्नुहोस् ल।
टायर किन्नु नसकेको टायर किन्छ, टायर किन्न सक्दैन सर हामीले।
हामीले भनेको तपाईँलाई ल ठिक छ, मैले तपाईँले किन्नु भयो ल, सरसँग गएर कुरा गर्नु न है।
पुरानो टायर चाहिँ यो यहाँ रहेछ, नयाँ टायर चाहिँ माथि राखेको रहेछ।
नयाँ टायर चाहिँ माथि राखेको, पुरानो टायर चाहिँ हालेर राखेको होइन।
ए ए, अब यस्तो भयो भने त दुर्घटना हुने सम्भावना भयो नि त।
धेरै हुन्छ नि त यो त।
हजुर हजुर। ए
बेलामा चाहिँ नजिकको चाहिँ ग्यारेजलाई बनाउने हो क्या।
होइन, ग्यारेज अर्को टायर त किनेर ल्याउला
अब
किनेर हाल्ने भनेर रेडी छ।
भन्छ, दुईवटा चारवटा टायर आउँदैछ, चारवटा टायर किनेर ल्याउँदैछ सर।
चाँडै आजभोलि हाल्ने भनेर हिँडेको हामी पनि।
अर्को दुइटा गाडीले मेरो दुइटा गाडीमा
मैले तिमीलाई अहिले भने नि, बाटोमा हिँड्दाखेरि त्यो अहिले त्यो टायर पड्क्यो भने के हुन्छ भाइ?
मैले बुझेँ सर,
सम्भावना छ होइन?
सम्भावना छ।
दुर्घटना हुन्छ कि हुँदैन? अनि त्यो बेला मेरो टायर माथि छतमा छ या घरमा छ भनेर त भएन नि त। हो के हो ल भन न।
त्यति त भएन सर।
मेरो टायर फट्केर तिम्रो टायर दुर्घटना भयो भने मेरो टायर घरमा छ, ग्यारेजमा राखेको छु, पसलबाट किन्छु भनेर त भएन नि त। त्यसको चाहिँ कुन बेला उपयुक्त हुन्छ? अहिले त त्यत्रो पेसेन्जर छ, उनीहरूको सुरक्षाको जिम्मेवारी छ तिमीहरूको चाहिँ। ल दुईजना समातेर उ भयो भने तपाईँको पनि त ज्यानै हो र, होइन र? अनि त्यो बेला पो अर्को कुरा भयो त। त्यो गर न त।
आउँदैछ, चाँडो आउँदैछ सर।
के मात्रै छ त चक्काहरू त।
अच्छा खासा अब
तपाईँलाई मात्रै होइन क्या सर, सबैलाई गरे ठुल्ठुलो सर्नु गर्नु न। हामीलाई नि आउनु त आउँछ नि ठुलो हामीलाई पनि ठुलो सर गर्न आउँछ क्या।
एउटा टायर किन्छ, हामीले एउटा टायर किन्न सक्दैन सर। हामीले यार
मैले तपाईँले गाडी किनेको छ साउ हो भनेको छैन नि त, भनेको छ र?
लाइसेन्स लुक पऱ्यो भने ल्याउनु, अघि अरू गाडी जान्छ त्यहाँ राखिहाल्छ।
नभए होल्डमा राख्थ्यो, मान्छे कहाँ जाने होल्डमा राख्थ्यो लगेर।
एउटा टायर किन त्यो नसक्ने भएर हामीले गएर फेरि।
जब तपाईँहरू चाहिँ सुरक्षित घरमा पुग्नुभयो भन्ने हुन्छ अनि हामीले पनि चेकिङ छोड्छौँ, फेरि आउने बेलामा कसरी सुरक्षित ल्याउने भन्ने हुन्छ है। फेरि चाहिँ
भनेपछि हजुरहरूले यो अहिले जुन बिग्रेको सामानहरू हुन्छ नि सर, यो जुन बिग्रेको हुन्छ नि जुन सामान, तपाईँहरूले यो बनाएरै मात्रै पठाउनुहुन्छ कि
हजुर बनाउनुहुन्छ, उहाँले बनाउनुहुन्छ, बनाएर हामीलाई देखाउनुहुन्छ अनि फेरि हामी चेक गर्छौँ र त्यसपछि मात्रै उहाँहरूको गाडी पठाउँछौँ।
त्यो नबनाइकन हजुरहरूले पठाउनुहुन्न?
हुँदैन, बनाउँछ, उहाँहरूले बनाउनुहुन्छ अनि त्यसलाई बनाएर हाम्रो प्राविधिकले पुनः चेक गर्छ अनि ओके भयो भने हामी पठाइदिन्छौँ है।
हजुर, ए हुन्छ। हजुरले धेरै राम्रो काम गरिरहनु भएको छ, यसलाई धेरै धेरै धन्यवाद हजुर।
ल thank you.
हस् सर। गाइज, त्यही हो, कुरा बुझ्नुभयो होला पक्कै पनि तपाईँहरूले। चेकिङ एकदम कडा भइरहेको छ। यदि तपाईँहरूको गाडी पनि त्यस्तै बिग्रेको छ यताउता भएको छ भने प्लिज गाडी कन्डिसनमा राखेर मात्रै चलाउनु।
ए भाइ हो, सधैँ जस्तै चाहिँ गुरु कोही रिसाइरहेछ कोही छ अनि उहाँ आत्तिएर चाहिँ हट जाला दोकानमा चोटपटक लाग्ला है। त्यही भएर आफूलाई सुरक्षित राख्नु।
सो गाइज, यति नै थियो आजको दिन। अब ह्याप्पी दसैँ, दसैँ एडभान्स, दसैँ पनि आइसकेको छ, त्यही भएर ह्याप्पी दसैँ टु एभ्री वान। आजलाई यति नै। Thank you so much for watching.
ट्राफिक रुल फलो गर्नु होला, जे पाइ त्यही गरेर नहिँड्नु होला। Thank you.